हेलो साथीहरू, सन्चै हुनुहुन्छ सबैजना? कोरियामा पुरै घाम लागेको छ है। हामीले कसैको आशा, कसैको भरोसा राख्नु नहुने रहेछ क्या साथीहरू, होइन? तपाईँहरूलाई कस्तो लाग्छ? हामीले चाहिँ सकेसम्म आफै खोज अनुसन्धान गरेर जे कुरामा पनि के जुनसुकै कुरामा पनि आफैले खोज्ने प्रयास, आफैले बुझ्ने प्रयास गर्नु जरुरी रहेछ। र अरूको भरोसा आश गरेर हामी चाहिँ बस्यौँ भने हामी कहिले पनि कुनै पनि कुरा हामीले आफूले सोचेको टाइममा सक्सेस हुँदैन साथीहरू। कति धेरैजनालाई त थाहा भइसक्यो होला होइन, हामीले जुनसुकै कुराहरू गर्दा पनि के अरे अरूको भरोसा गर्दाले, अरूको आशा गर्नाले कति कुराहरू समयमा पुरा नभएको होइन, समयमा सोचेको समयमा चाहिँ कामहरू सक्सेस नभएको धेरैजनाको छ होला। र मैले पनि त्यस्ता कुराहरू धेरै भोगेको छु। र हामीले कुनै पनि काम गर्दाखेरि कसैको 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 आश भरोसा नराखिकन हामीले नबुझे तापनि अहिले धेरै कुराहरू युट्युबमा पनि राखिएको हुन्छ, राम्रो नराम्रो सबै छ। र हामीले कुन कुराहरू चाहिँ जे कुराहरू हामीले खोज्न चाह्यो त्यो कुराहरू हामीले यस्तै विशेष पाइन्छ। र सकेसम्म युट्युबमा धेरै त्यस्ता हामीलाई काम लाग्ने कुराहरू राखेका हुन्छन् होइन। र मैले पनि युट्युबमा नै राख्ने हो। हजुरहरूलाई कस्तो लाग्छ मैले भनेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। अहिले चाहिँ हाल म साउथ कोरियामा छु। यहाँ चाहिँ एकदमै अहिले चाहिँ 12 बजे मध्याह्न घाम भइराखेको छ, एकदमै चर्को घाम लागिरहेको छ। म खाना खाने बित्तिकै मेरो सानो कामले गर्दाखेरि बाहिर निस्किएको हुँ। अफिसियली काम छ। हाम्रो नेपालमा भएदेखि हामीले काम गरेर बाहिर निस्किएर काम सक्सेस गर्नलाई अफिसियली कामहरू पुरा आज एकैछिनमा पुरा होला भन्ने आश पनि नगर्दा हुन्छ होइन। तर विदेशको सवालमा, यहाँ कोरिया, साउथ कोरियाको सवालमा चाहिँ हामीले कुनै पनि अफिसियली कामहरू सरकारी कार्यालयमा हुने कामहरूमा चाहिँ एकदमै छिटो छरितो र भरपर्दो कामहरू हुने गर्दछ। र मैले पनि त्यही पाएको छु। अरू साथीहरूलाई पनि धेरैजनाले सरकारी कामहरूमा त्यसरी अब केही काम परेर निस्किनु भएको छ भने कति छिटो काम बन्छ नि होइन। तर हाम्रो नेपालमा यति गाह्रो छ कि एउटा काम बन्नको लागि एउटा सरकारी कार्यालयमा एउटा कुनै काम विशेष गयो भने हामीले महिनौँ दिन पनि लगाइदिन सक्छ क्या हामीलाई। त्यही भएर हाम्रो नेपालमा सिस्टममा काम नगर्ने एकदमै दलालीहरूको गुटबन्दी भएको देश हो कि हाम्रो देश। देश नराम्रो होइन, हाम्रो नेपाल यति सुन्दर छ कि है, यति सुन्दर छ कि, तर त्यही देशमा बस्ने दलालीहरूले, घुसियाहरूले गर्दाखेरि हाम्रो नेपाल यति धेरै पछि परेको छ कि दुःख लाग्छ हाम्रो देश। हामी जस्ता युवाहरू चाहिँ विदेशिनु परेको छ होइन, यस्तै कारणहरूले गर्दाखेरि विदेशिनु बाध्य भएका छौँ। र नेपालमा एकदमै यस्ता घुसखोरी गर्ने मान्छेहरूले गर्दाखेरि धेरै गाह्रो छ सर्वसाधारणलाई बाँच्नको लागि होइन। नेपाल छिट्टो प्रगति गर्ने बाटाहरू भए तापनि यस्ता घुसखोरीहरू प्रत्येक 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 कुरामा चाहिँ घुसखोरी चल्ने भएकोले गर्दाखेरि हाम्रो नेपाल अगाडि बढ्न सक्दैन। जहाँसम्म बालेन शाह जस्ता युवाहरू देशको लागि एउटा राम्रो सोच्ने प्रतिनिधित्वहरू चाहिँ को जन्म भएन भने चाहिँ हाम्रो नेपालमा सक्सेस, नेपाल चाहिँ एउटा दिगो रूपमा अगाडि बढ्छ, विकासको पूर्वाधारहरू बन्लान् र विकास होला भन्ने आशा चाहिँ छैन है। तर हाम्रो देशमा यस्तो घटिया कामहरू, घटिया हरकतहरू भएको देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ, दुःख लाग्छ होइन। परदेशबाट मिडिया मार्फत धेरै कुराहरू थाहा हुन्छ, युट्युबबाट, न्युजबाट होइन। त्यही हो, देशको लागि एकदमै दुःख लाग्छ। आफ्नै नेपालमा गएर केही गरौँ भन्ने लाग्छ, तर के गर्ने, कुनै पनि व्यवसाय बिजनेस गर, जे गर, जुनसुकै कुरा गर, तर जनतालाई दुःख बाहेक केही छैन क्या हाम्रो नेपालमा। जनताले पाउने दुःख बाहेक केही छैन। हामी जुनसुकै काम गरौँ, त्यहाँ घुसखोरी बिना कुनै पनि काम सक्सेस छैन, दलाली बिना कुनै काम पुरा हुँदैन। कसैलाई भेट्नु पर्यो भने दलाल, सामान किन्नु पर्यो भने दलाल, कसैलाई होइन आफूलाई चाहिएको कुराहरू आवश्यक परेको खण्डमा जहाँ तहीँबाट ल्याउन मिल्दैन होइन, दलाली बिना, त्यस्तो छ। त्यही भएर एकदमै दुःख लाग्छ यस्ता कुराहरू दिमागमा आउँदाखेरि। अनि त्यही हो साथीहरू, जीवनमा कहिल्यै पनि हार नखानु, हरेस नखानु। केही न केही त गर्नै पर्छ मान्छे भएर जन्मिसकेपछि। सकेसम्म हामी अरूलाई नराम्रो गरौँ नगरौँ होइन, तर आफूले हार भन्ने खानु भएन। जिन्दगीमा केही गरेर नै मर्नुपर्छ र दुःख गर्न छाड्न हुँदैन, पौरखी हातहरू हुन्जेल होइन। जे होस्, परदेशमा भए पनि 2-4 वर्ष दुःख गरेर नेपालमै गएर केही गर्ने सोच छ। केही समय यता बसे तापनि त्यही हो। र कसैको पनि आशा नराख्नु होला र आफूमा भरोसा राखेर चाहिँ जुनसुकै काम कुराहरू पनि हामीले प्राय आफै गर्ने कोसिस गर्नुपर्ने रहेछ है। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ, कमला पिजी नेपाली चेलीलाई माया गरिदिनु होला। हस् त, सबैजनाको दिन शुभ रहोस्। Bye bye, have a nice day.